हरेक महिलामा यो 5 किसिमका कमजोरीहरू हुन्छन्, जुन कमजोरी पुरुषलाई थाहा हुने हो भने महिलालाई सधैँभरि पुरुषको पछि लाग्ने बनाउन सकिन्छ। तपाईको जीवनमा कहिल्यै पनि महिलाबाट समस्या आउँदैन। महिला तपाईप्रति फिदा वा दिवाना हुन्छन्। महिलामा भएका यस्ता कमजोरीको बारेमा हरेक पुरुषले जान्नै पर्ने हुन्छ। महिलामा भएका यी कमजोरीको विषयमा पुरुषलाई थाहा भएन भने कहिल्यै पनि पुरुषले महिलालाई आफ्नो वशमा राख्न सक्दैन र आफू पनि सधैँ महिलाको गुलाम जस्तै बनेर रहन्छन्। त्यसैले हरेक महिलामा हुने यी 5 कमजोरीको बारेमा प्रत्येक पुरुषले बुझ्नै पर्ने वा जान्नै पर्ने कुरा यहाँ छन्। यो भिडियो पुरा हेर्नुहोला। हरेक महिलाको अरू थप आफ्नो कमजोरी त हुन्छन्, तर सबै महिलामा यो 5 कमजोरी समान हुन्छ। कुनै पुरुषलाई यो कमजोरीको बारेमा जानकारी छैन भने त्यस्ता पुरुष जिन्दगीभर गलत भ्रममा बाँचिरहेका हुन्छन्। यो महिलाको कमजोरीको बारेमा नबुझ्ने मानिस हमेसा महिलाको पछाडि पछाडि दौडिरहेको हुन्छ। यसरी महिलाको पछाडि पछाडि दौडने पुरुषलाई कोही महिला मिल्दैनन् र कुनै महिला मिले पनि उसलाई भाउ दिँदैनन्। भाग्यले कुनै महिला आइहाले पनि केही समयपछि यस्ता पुरुषलाई यो महिलाले छोडेर जान्छन्। तपाई एक पुरुष भएकै कारणबाट एक महिलाको बारेमा सोच्नुहुन्छ भने तपाई पनि एक गलत भ्रममा बाँचिरहनु भएको छ। त्यसैले तपाईले यो महिलाको विषयको 5 कमजोरीको कुरा जान्नु तपाईको लागि उत्तिकै जरुरी छ जति तपाईलाई जीवन जिउनको जरुरी छ। आउनुहोस्, ढिला नगरी महिलाको 5 कमजोरीको बारेमा कुरा गरौँ। नम्बर 1 मा महिलाहरू बढी इमोसनल हुन्छन्। यो सबैभन्दा ठुलो कमजोरी हो महिलाको लागि। त्यसैले कतिपय पुरुषले महिलाको यही इमोसनलको धेरै फाइदा उठाएका हुन्छन् र पुरुषले त्यसैको फाइदाको लागि महिलालाई प्रयोग पनि गरिरहेका हुन्छन् र लास्टमा महिलालाई फसाएर उसको पुरै जिन्दगी नै तहस नहस बनाइदिएका पनि हुन्छन्। साइकोलोजीका अनुसार महिला आफ्नो हरेक चिज काबु गर्न सक्छिन् तर इमोसन काबु गर्न सक्दिनन्। यसैगरी नम्बर 2 मा महिलालाई कहिले पनि जित्न सकिँदैन। यो कुरा सत्य हो कि महिलालाई जित्न सकिन्न। उसलाई रुपैयाँ पैसा वा तपाईको रूपको घमण्ड गरेर कुनै कुराले पनि जित्न सकिन्न। यदि तपाईले कुनै ट्रिक लगाएर उसको मन जित्न सफल हुनुभयो भने पनि यो धेरै दिन टिकाउ हुन्न, किनकि कुनै महिला तपाईले ल्याउँदैमा श्रीमती हुन्नन्, किनकि तिनले तपाईलाई कुनै तरिकाले पनि माया गरेकी छैनन्। उनलाई तपाईप्रति माया ममता नै छैन। तपाईको उसलाई माया नै छैन भने उनले तपाईको जीवनमा के सहयोग गर्छिन् त? कुनै कारण तपाईले उनको शरीर, माया र अन्य कुनै वस्तु तपाईले जबरजस्ती लिएर केही गर्नुभयो भने पनि त्यसमा उनलाई कुनै इन्ट्रेस्ट नै हुँदैन। महिलाले दिलदेखि कुनै पुरुषलाई चाहन्छन् भने उसले खुसी खुसी सबै चिज आफ्नो सर्वस्व लुटाउन तयार हुन्छन्, जुन तपाईले आजसम्म पाउनु भएको छैन। तपाई चाहनुहुन्छ कि महिलाले तपाईलाई माया गरोस् भन्ने चाहनुहुन्छ भने तपाईले केटीको मन र विश्वासलाई पहिला जित्नुपर्ने हुन्छ। यदि तपाईले उसलाई कुनै कारणबाट रिजेक्ट गर्नुभएको छ भने तपाईले उनीमाथि कहिले पनि मायाको विश्वास जित्न सक्नुहुन्न। जति तपाईले बल गरे पनि तपाईले उनलाई आफ्नो बनाउन सक्नुहुन्न। त्यसैले तपाईले सबैभन्दा पहिला महिलाको मन जित्ने कोसिस गर्नुहोस्, माया गर्नुहोस्, विश्वास दिलाउनुहोस्, अनि मात्र उनी तपाईप्रति आकर्षित होलिन्, नत्र तपाईले आफ्नो बनाउन सक्नुहुन्न। यसैगरी नम्बर 3 मा महिलालाई पनि पुरुष चाहिन्छ। जुन पुरुषलाई लाग्छ कि मलाई मात्र महिलाको चाहना भएको हो कि, सम्मोहको भोग सायद मलाई मात्र यस्तो भएको हो कि भन्ने लाग्छ, तर यसो होइन। भगवानले दुई अलग अलग मान्छे बनाएका छन्, महिला र पुरुष। जरुर यसमा कुनै कारण त होला नि। तपाई यो सम्झनुहोस् कि हरेक महिलाले पुरुषलाई चाहिरहेका हुन्छन्, तर कुनै कुनै पुरुषले गरेको यस्तो व्यवहारले आजकलका महिलाहरूलाई यस्तो लाग्छ कि पुरुषले गर्ने हरकत जुन राक्षसीपनको कारण उनीहरू बरु एक्लै नै जिन्दगी बिताउन चाहन्छन्, तर पुरुषको सङ्गत गर्न चाहँदैनन्। र पनि हरेक महिलालाई एक पुरुषको जरुरत हुन्छ, जो पुरुषले उनलाई सम्हाल्न सकोस् र आफ्नो पुरुषत्व देखाउन सकोस्, उसलाई धेरै माया गरोस्, चाहोस् र उसलाई भित्रदेखि नै चिन्न सकोस्। यस्ता पुरुषलाई महिलालाई धेरै मन पराउँछन् र कहिल्यै पनि छोड्न चाहँदैनन्। यस्ता महिला पुरुषको दिवाना बन्छन्। कुनै पनि महिला गलत पुरुषको सङ्गतमा परेर आफ्नो जिन्दगी बिगार्न चाहन्नन्।
तर पनि महिलाको लागि एक पुरुषको जरुरी हुन्छ जसले उसलाई माया गरोस्, उसको कुरालाई सम्झन सकोस्, जो पुरुष उसलाई सहमति दियोस्, उनलाई सम्हाल्न सकोस् र उनलाई इज्जत गरोस्। यस्ता खालका पुरुषलाई महिलाले धेरै मन पराउँछन्। यो खुबी तपाईमा छ भने महिलाले तपाईलाई कहिले पनि इन्कार गर्दैनन्। यसैगरी नम्बर 4 मा महिलाले कुनै पनि पुरुषको अनुहार राम्रो चाहँदैनन्। महिलाले पुरुषको अनुहारको सुन्दरता भन्दा उसको दिलभित्रको सुन्दरता हेर्छन्। राम्रो छु, ह्यान्डसम छु भन्ने केटाहरूलाई केटीहरूले टुक्राइदिन्छन्, बाल दिँदैनन्। तर दिलको राम्रो भएको केटालाई कहिले पनि टुक्राउँदैनन्, किनकि हरेक महिलाको दिल कोमलो र निर्दोष हुन्छ। उनीहरू यति दयालु र मायालु हुन्छन् कि यो दया र मायाको खानी भएको ठाउँमा बस तपाईले खोतल्न जान्नुपर्छ। मायाको लहर उठेर कसरी जागेर आउँछ अनि तपाईले थाहा पाउनुहुन्छ। कुनै पनि महिलाले राम्रो पुरुष खोजेको हुँदैनन्, उसको दिल कस्तो छ भनेर दिल हेरेका हुन्छन्। महिलाले रूपको घमण्ड गर्ने पुरुषलाई मन पराउँदैनन्। जति नराम्रो केटा भए पनि दिलको राम्रो छ भने महिलाले उसलाई एकदम मन पराउँछन् र माया गर्छन्। कुनै पनि महिलामा पुरुषको लागि माया जाग्यो भने त्यो महिला उसको मायाको लागि पुरै दुनियाँसँग लड्न तयार हुन्छन्। त्यसैगरी पुरुष जति सुन्दर भए पनि मनको कालो छ, घमण्डी छ भने महिलाले यस्ता पुरुषलाई कदापि मन पराउँदैनन् र जीवनभर विश्वास पनि गर्दैनन्। त्यसैले आफ्नो अनुहार राम्रो बनाउनुको सट्टामा मनलाई राम्रो बनाउनपट्टि लाग्नुहोस्। तपाईको मन सफा बनाउनु भयो भने तपाईलाई महिलाले वा केटीहरूले मात्र होइन, हरेक व्यक्तिले तपाईलाई मन पराउँछन्। यसैगरी नम्बर 5 मा कुनै पनि महिला वा केटीलाई कुनै युवक नौजवान पुरुषप्रति निकै नै आकर्षित हुन्छन् वा हुन्छन्। जवानीको बेलामा कुनै महिलाले पुरुषलाई मन पराउनु र पुरुषले महिलालाई मन पराउनु वा राम्रो लाग्नु कुनै नौलो कुरा भने होइन। तर पनि जति पुरुषले महिलालाई मन पराउँछन्, राम्रो लाग्छ वा जिउडाल अनुहार मिलेको महिला देख्दा पुरुषलाई ओहो यो महिलालाई आफ्नो बनाउन पाए त भन्ने मनमा लागे जस्तै महिलालाई पनि राम्रो जिउडाल मिलेको राम्रो खाइलाग्दो केटा देख्दा महिलालाई पनि उस्तै लाग्छ, यसलाई आफ्नो बनाउन पाए त भन्ने लाग्छ। फरक यति मात्र हो कि पुरुषले कन्ट्रोल गर्न सक्दैनन्, महिलाले यही कुरो कन्ट्रोल गर्न सक्छन्। पुरुष जति नै राम्रो बौद्धिक शरीर मिलेको वा सुन्दर देख्दा महिलालाई पनि लोभ लाग्छ, तर कन्ट्रोल गर्न सक्छन्। पुरुष यही कुरा कन्ट्रोल गर्न सक्दैनन्। यसको मतलब कुनै महिलालाई आकर्षणको महसुस नै हुँदैन भन्न खोजेको भने होइन। जुन पुरुषको बानी व्यवहार राम्रो छ, बौद्धिक रूपमा पनि राम्रो, शरीर पनि हेरिरहँ जस्तो यस्तो लाग्ने खाइलाग्दो देखिने युवक नौजवान केटाहरू वा पुरुषलाई महिलाले पनि आफ्नो बनाउन मरिमेट्छन्। जुन पुरुषले महिलालाई इज्जत दिन्छन्, महिलाको रक्षा गर्ने, आँखा बन्द गरेर पनि विश्वास गर्न सक्ने यस्ता पुरुषसित पनि महिला तुरुन्त आकर्षित हुन्छन्। महिला यस्तो पुरुषको खोजीमा हुन्छन् जुन जीवनमा जस्तो सुकै ठुलो समस्या आए पनि महिलालाई साथ दिने, हात समातेर सँगै अगाडि बढाउने र भित्र मनदेखि नै माया गर्ने यस्ता केटाहरू खोजिरहेका हुन्छन्। तर यो कुरा उनी कसैलाई बताउन सक्दिनन् र बताएकी पनि हुन्नन्। यो कुरा आफ्नो मनभित्र दबाएर राखेकी हुन्छन्। महिलाका कमजोरी नै यिनै हुन् जुन मैले बताएँ। तपाईँ यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।